गाइजहरू नमस्कार। हेर्नुहोस् है, यो दुर्गु खोलाको पानी क्या मजासँग बगिरहेको छ गाइजहरू, हेर्नुहोस् त कति दामी यार। हेर्नुहोस् त यो पानी कस्तो दामीसँग बगिरहेको छ है गाइजहरू। यस्तो चिसो पानी क्या छ्याङ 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 गरेर बगिरहेको छ है। त्यसले मलाई चाहिँ एकदम रमाइलो लाग्यो, चाहिँ यो भिडियो कैद गरिरहेको छु गाइजहरू, हेरिदिनु होला है। र यस्तो यो चाहिँ घट्टा चलाउन ल्याएको गाइजहरू, घट्टा चलाउन ल्याएको पानी क्या दामी छ है। हेर्नुहोस् त क्या मजासँग बगिरहेको, क्या दामी आवाज, छ्याङ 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 आवाज दिइरहेको। ल गाइजहरू हेरिदिनु है, ल यस्तो दामी छ यो दुर्गु खोलाको पानी हो यो, यस्तो दामीसँग बगिरहेको छ गाइजहरू है। ल यता छेउ साइडमा घट्टा पनि चलिरहेको छ। ओहो घट्टामा फेरि मेरो यहाँ फाबर पिनिरहेको थिएँ, फेरि फाबर सिद्धिन लाग्यो होला। ल घट्टा चलिरहेको अवस्था छ। ओ my God, ओ फाबर पनि सिद्धिन लागेको छ गाइजहरू। अब यसमा अब कोदो पनि मिसाएर पिन्नु पर्नेछ। यो फाबर चाहिँ सिद्धिन लागेको छ। यो चाहिँ फापर हो कि गाइजहरू, यो फापर पिनिरहेको। यो घट्टा क्या दामीसँग त त्यही खोलाको पानीले क्या घट्टा तामिरहेको ए घुमिरहेको छ है गाइजहरू। ल आफ्नै गाउँमा बनेको यो दामी घट्टा घुमिरहेको छ है गाइजहरू। अब तल चाहिँ त्यसको मदानी पनि घुमिरहेको छ है। ल यही खोला त्यो पानी यहाँबाट यसरी आइरहेछ गाइजहरू, यस्तोसँग आइरहेछ। यो चाहिँ घट्टा हो कि गाइजहरू, घट्टा, पानी घट्टा। ल अब यो फाबर चाहिँ सिद्धिएको अवस्था आयो। अब यसपछि अर्को ओइरा चाहिँ कोदो है, यो कोदो, यो चाहिँ कोदो, यो कोदो पनि हाल्नु पर्यो। अब कोदो पिन्नु पर्यो गाइजहरू। फाइनल्ली अब यसमा कोदो हाल्नु पर्यो। अब चाहिँ कोदो हाल्दैछु है। ल अब फाबर सिद्धिएको अवस्था आयो। ल फाबर सिद्धियो, अब चाहिँ कोदो यसको किन कहाँको बेला यार।